हेलो गुड मर्निङ साथीहरू, सबैलाई बिहानको नमस्कार। हेलो साथीहरू, गुड मर्निङ, धेरै धेरै स्वागत छ मेरो नयाँ ब्लगमा। आज हामी आफ्नो गाउँ, जन्म गाउँ हराचौरमा आएका छौँ र यहाँबाट हजुरहरूलाई यहाँको मौसम, यहाँको वातावरण, यहाँको बासिन्दाहरू, घर यति राम्रो घरहरू छ, सबलाई नमस्कार छ। यो ताजा मही, मलाईसितको मही भन्छ यसलाई हैन, हिन्दीमा छाछ भन्छ। अनि मकैलाई हेर्नुहोस् है, मकै। अब मकैसँग कस्तो छ टेस्ट गरौँ है त। आहा, गाउँघरको यही हो कि मजा।
हुन्छ।
हेर्नुहोस् त, होइन मिठो छ। गाउँघर भनेको गाउँघर हुन्छ ल, हेर्नुहोस् हैन, कति आनन्द, मौसम शीतल छ। ल हेर्नुहोस्, भर्खर चिसो पानीले नुहाएको, यो चिसो पानी पुसमा आएको जस्तो अनुभव दिलायो। ल हेर्नुहोस्, अब बुटोलको गर्मीमा, आहा, गर्मी छल्न त आउनुपर्छ है यता के अरे गाउँतिर आउनुहोस्। यो हाम्रो दाइको होमस्टे हो ल, हाम्रो लागि होमस्टे हो। ठक्कै हिजो बेलुकी मही, अब आज आटो खान हुन्न, एक छाके। ल कति आनन्द मकै।
ओ हान्न लाऊ। ओ जान्छ के दिनु। अब त्यही हान्न लाऊ।
कस्तो बानी कि हुन्छ
काँचो यो सर्लक्कै गयो भने फल्दैन है क्या।
फुलो बत्ती हालेको छैन यार।
होइन कि यो तपाईँहरूको जस्तो जान्छ नि,
गाउँवारी खोलिदिन्छ त। लडेर बाँध्दैन ल पाठीलाई पाल्दैन सुन्तला हाँस्छ।
अन्तखेरि कृषि टुट्न माल्दै कृषि गर्नुहुन्छ, भैँसी पाल्नुपर्छ, बाख्रा साख्रा यी सबै छन् यहाँ छन्, अहिले त छैन, अहिले थुन्नु हो बाख्राहरू। यसरी कृषि गर्नुभएको छ। यी गर्नुहोस् यसरी काँक्राहरू, करेलाहरू यसरी। यो हाम्रो बुढो घर पहिलाको खड्गबहादुर खत्रीको घर यो। सही सही दुध तान्नु है। ल अहिले उछटौला दाइ, त्यो ख्याल गर। सुन्यौ, दिन त दिँदो रहेछ है।
कहाँ दाल फालेको
यी के त
कहाँ
दाम्लो कौ के दाम्लो हो?
के खोलेर त दाल फेरि
ल पाडाले उछिटाइदियो, पाडै रहेछ यार।
हेलो गाइस, ल अहिले हामी बुढो घर आएका छौँ। ल हेर्नुहोस्, अब यस्तो छ हालत।
2 वर्षपछि दाइ आउनुहुन्छ।
हाम्रो पुरानो घर,
12 वर्ष गरम मन्ने हजुर
गरम मन्ने अनि हुन्छ। अब त्यही
हजुर जस्तै यस्तै बस्न पऱ्यो क्या यहाँ, तब त हो नि त क्या, आफू नभए एक दुई दिन आएर अँ।
नत्र हुँदै जसले गफ गरे
अकबरे खुर्सानी। हेलो गाइस, नमस्कार नमस्कार नमस्कार। ल हेर्नुहोस्, हामी त गाउँघरमा छौँ। भाइ स्पेनबाट आएको छ, स्पेन पनि यस्तै यस्तै छ अरे होइन।
कोही
माइल दाई हुनुहुन्छ, माइल दाईको कोदाको बिउ ल हेरे, कोदाको बिउ यहाँ खरगोशले खाएर हैरान बनाएछ। मकै हो, मकै कति सबला आएका हुन्, धेरै बाक्लो भएछ मकै। गाई यस्तै छ गाउँघरमा। अब हामी कुलथानमा जाँदैछौँ। हाम्रो खत्री दाजुभाइको कुलथान, कुलदेवताको मन्दिरमा जाँदैछौँ। ल है ल ल गाइज, हाम्रो कुलथानमा जाने मोटर बाटो छ। यो बाँसघारी, ए यहाँ पहिला पहिला बसेर हामीले बाँदर हेरिन्थ्यो। भुल्के गाइज, यो टिमुर हो ल हेर्नुहोस् है, ए टिमुर हो यो। ए आहा, ल टिमुरले आनन्द। यो गाउँघरको अर्ग्यानिक, एकदम अर्ग्यानिक खानेकुरा पाउने ठाउँ। के गर्ने, हामी सबै सहर बजारतिर के खोज्न दौडिराखेका छौँ। अब हामीले आफैले आफैले बुझ्न सकेका छैनौँ, तर एकपटक गाउँ चाहिँ फर्किनुपर्छ है। वर्षमा कमसेकम 3-4 महिना गाउँमा बसे पनि। पन्दा यहीँ फोटो खिचौँ ल। ल हेर्नुहोस् यो भुल्केको डाँडा है। ल हेर्नु सिन, आहा गाइज, पहाडको सिन हेर्नुहोस्। ल आइज गाइज, हामी अहिले कुलदेवताको मन्दिर कुल्यानको थान पनि भन्ने गरिन्छ, त्यहाँ जाँदैछौँ। गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौरमा हाम्रा पुर्खा रामेश्वर खत्री आएर बस्नुभएको, सल्यानबाट आएर बस्नुभएको अरे। सल्यानका पनि दाजुभाइ, त्यसमा पनि खर्कमा जो दाजुभाइ हुनुहुन्थ्यो उहाँबाट छुट्टिएर
पोखरा पोखरा
खर्कका एकदम नजिकका हुन् अरे, त्यसपछिका फेरि पोखराका हुन् अरे। उहाँहरूसँग छुट्टिएर आएर हाम्रो जो पुर्खा हुनुहुन्थ्यो रामेश्वर खत्री, ऊ यहाँ आएर बस्नुभएको यो टुटीनागमा यता होइन।
देउन रामेश्वर।
उहाँले फेरि आफ्नो एउटा कुल देवताको मन्दिर बनाउनु भएको, त्यति बेलादेखिको कुल देवताको मन्दिर यहीँ छ पुर्खालेदेखि नै। त्यही भएर यसलाई संरक्षण गर्नको लागि कसरी हुन्छ हामीले जुनसुकै ठाउँबाट पनि हर तर्फबाट मद्दत गर्नुपर्छ भनेर मैले हमेसा भन्ने गर्छु र सबैले गर्नुभएको पनि छ। ल हेर्नुहोस्, यहाँ अहिले यसभन्दा पहिलाको भिडियोमा नि मैले एकपटक यहाँको सबै देखाएको थिएँ, तर अहिले हामीले के गर्न आएछौँ भने हामी हाम्रो भाइ कान्छोबाको छोरा सुबेदार एमबहादुर खत्रीको छोरा लच्छु स्पेनबाट आएको छ। हामी दुई भाइ आएछौँ र हामीले यहाँ केही हजुरबुवा बुवाहरूको नाममा, हजुरआमाको नाममा केही के काम गर्न सकिन्छ त भनेर छलफल सरसल्लाह गर्दैछौँ। यसै गरी नि कसैले अगर यस्तो सहयोग गर्न चाहनुहुन्छ भने यहाँको समितिलाई कसैलाई पनि गर्दा आए हुन्छ। धेरै कुराको आवश्यक छ जस्तो ल हेर्नुहोस्, यो कसैले दाइले मुन्ना दाइले बनाइदिनु भएको हो यो। त यसमा एउटा के देखियो भने जब हामी यता माथिबाट आइन्छ, माथिबाट आउँदाखेरि यो तल योबाट यो गेटतिर जाने यहाँको बाटो छ यहाँ हो। यो बाटो अलिकति सहज बाटो छैन। त हामीले सोचेको छ कि यहाँ एउटा सिँढी टाइपको सिँढीनुमा खनेर एउटा मजाको चाहिँ सिँढी बनाइदिउँ, जस्तो मन्दिरमा जाने खाले सिँढी हुन्छ त्यस्तो खाले सिँढी बनाऊँ। एउटा प्रोजेक्ट हो। यहाँबाट ल हेर्नुहोस्, यो गेट भयो। जय खत्री परिवार, ए यसलाई है, जय खत्री परिवार, राम जय खत्री परिवार, जय कुलदेवता, सबले रक्षा गरून् प्रभु, सबैको रक्षा गर्नुहोला, हामी सबैलाई कल्याण होस्।
हामी स्वर्गीय हजुरबुवा ध्रुवबहादुर खत्री र हजुरआमा शिवकुमारी खत्रीको तर्फबाट हामी अनि बुवा जितबहादुर खत्री र कान्छो बुवा सुबेदार एमबहादुर खत्रीको तर्फबाट हामी चार भाइ, म सुबेदार मेजर ध्रुवबहादुर खत्री, भाइ मनबहादुर खत्री, लक्ष्मण खत्री र भाइ प्रेम खत्री, हामी चार भाइले यहाँको स्तर उन्नतिको लागि केही काम गर्नको लागि हामीले 1 लाख रुपियाँ समग्रमा 1 लाख रुपियाँ दिने प्रतिबद्धता जाहेर गरेका छौँ। अहिले हुनसक्छ 1 लाखभन्दा पनि बढीको काम भयो भनेर भयो भने पनि हामीले त्यो पनि दिन तयार छौँ। यसको लागि चाहिँ भाइ प्रेम अस्ट्रेलियामा छ, उसलाई पनि हामीले खबर गर्छौँ र यहाँ के काम गर्दा राम्रो होला। हामीले चाहिँ मेरो प्लान भनेको यो जो माथिको सिँढी झर्ने सिँढी र यो गेटमा चाहिँ सिंहमरमर अथवा टाइल लाउने र त्यसभन्दा बढी अरू के गर्न सकिन्छ त्यो फ्रेम बनाउने भन्ने प्लान छ। अझ यसो हामी बुजुर्ग दाजुभाइहरूले जे सहयोग अथवा होइन योभन्दा यो हुन्छ है भनेर सुझाव दिनुहुन्छ भने पनि त्यसमा हामी तयार छौँ है। ल, हामी सम्पूर्ण चार भाइले चाहिँ हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ है। सबैलाई चाहिँ जय खत्री परिवार। हेलो साथीहरू, सबैलाई दिउँसोको नमस्कार। आज हामी चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौर गाउँमा भएको यो खड्क देवताको मन्दिरमा छौँ। गाउँमा आएको बेलामा मन्दिरको दर्शन गरौँ भनेर यहाँ उपस्थित छु। यो खड्क देवताको मन्दिर निकै राम्रो, सुन्दर, एकदम मनमोहक बनाउनु भएको रहेछ। जति पनि यो मन्दिर बनाउन सहयोग गर्नुहुने जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको नाम पनि यहाँ लेखिएको रहेछ। अनि यो नाम सबैको नाम लेखिएको रहेछ यहाँ होइन। त मलाई पनि खुसी लाग्यो कि म नायब सुबेदार हुँदाखेरि यहाँ यति मैले सहयोग गर्ने कोसिस गरेको रहेछु। अनि मेरो नाम पनि यहाँ लेखिएकोमा समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज एउटा सुझाव किन दिन चाहेँ भने, जस्तो कोही पनि यहाँ दर्शन गर्न आउने दर्शनार्थीले आफ्नो केही भेटीहरू केही चढाउनको लागि त्यस्तो ऊ देखिनँ त यो सानो एउटा दान पेटिका टाइपको यहाँ एउटा पर्मानेन्ट चाबी लगाएर दान पेटिका बनाएर राखिदिएमा जो पनि आउनेले आफ्नो दर्शन गर्दाखेरि चढाउने भेटीहरू त्यसमा चढाउनुहुन्थ्यो या सहयोग गर्न चाहनुहुने सहयोग गर्नुहुन्थ्यो। यो समितिले त्यस्तो केही गरिदिएमा अझ सुनमा सुगन्ध हुने थियो जस्तो लाग्छ। हेर्नुहोला, विचार पुऱ्याउनु होला। यदि यो सुझावलाई राम्रो लागेमा त्यो कार्य गर्नुहोला। र यो मौलो पनि राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो। हामी कहिलेकाहीँ आउने मान्छेलाई यहाँको सफा अनि स्वच्छ वातावरणमा यहाँको गाउँ कार्य वडा नम्बर 3 को वडा कार्यालय पनि यहीँ रहेछ र त्यो सहयोगी दाताहरूको नाम पनि यहाँ फेरि सायद पछि दिनेहरूको नाम थप्नु भएको रहेछ। ल, धेरै धेरै खुसी लाग्यो। हामी अब यो मन्दिरलाई दर्शन गरेर हामी अब फेरि गाउँ भिजिट गर्ने गर्दैछौँ। ल हेलो गाइज, गुड मर्निङ साथीहरू। आजको मौसम ल हेर्नुहोस्, चन्द्रकोट गाउँपालिका हराचौरमा मौसम यस्तो छ। सबैलाई very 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 good morning. आजको मेरो न्यू ब्लगमा आज असारको 8 गते हाम्रो बुवाको निधन भएको एक वर्ष पुरा भयो, कान्छो बुवा निधन भएको। त एक वर्षको उपलक्ष्यमा बरखीमा हामी यहाँ बरखीको कार्यक्रम सम्पन्न गर्नको लागि हामी अहिले हराचौरमा छौँ। सबै दाजुभाइहरू आउने क्रम जारी छ। आज ब्राह्मणहरू राखेर बरखीको काम हिन्दू परम्परा अनुसार हामीले गरिन्छ। अहिले म बिहान बिहानै उठेर नुहाई धुवाई गरेर फ्रेस भएपछि यहाँको चिसो वातावरणमा को अवलोकन गर्दै म घरमा आइरहेको छु। यो मेरो घर हो, पुरानो म जन्मेको घर होइन, तर म जन्मेको त माथि बुढो घर हो, तर हामी हुर्किएको बढेको मेरो बुवाले कमाएर मेरो बुवाको कमाइबाट बनेको यो घर हो है। यो घर जो छ मेरो बुवाको कमाइबाट बनेको घर हो। धेरै रमाइलो छ। अब अहिले अलि हामी नोकरीमा बिजी बिजी भएको कारणले गर्दा यसलाई अलिकति संरक्षण गर्न सकिएको छैन, तर आउँदो 1-2 वर्षभित्र हामीले यो संरक्षण गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। कति राम्रो लाग्यो हेर्नुहोस्, यो अमिलो फलेको छ केरा, हेर्नुहोस् केरा हाम्रो के भन्छ हाम्रो टेकबहादुर कान्छोबा बितेर जानुभयो, उहाँले एउटा रुख रोपिदिनु भएको, यो घर बनाउँदाखेरि एउटा रुख रोपिदिनु भएको, यस्तो राम्रो केरा फलेको छ। गाउँघरको सुहाना मौसम, एकदम स्वच्छ वातावरण, कोही कोलाहल छैन, कोही प्रदूषण छैन, कोही गाडीको आवाज छैन। ल हेर्नुहोस्, यति राम्रो मौसम छ। यस्तो मौसमको सही सदुपयोग गरौँ, समय समयमा आफ्नो गाउँघर भिजिट गरौँ, आफ्नो पुरानो पुस्तैनी सम्पत्तिहरूको संरक्षण गरौँ। केही नभए पनि सुन्तला, कागती, फलफुलहरू लगाउँ, कुलपितृको संरक्षण गरौँ होइन। यो ल हेर्नु, यो घर, यो बारी हाम्रो इन्द्रबहादुर खत्री माइलोबाको हो, तर अहिले इन्द्रबहादुर खत्री माइलोबा तल गएर यहाँ हाम्रो फुपू, उहाँको बहिनी फुपू को घर हो। पुसाइँ पूर्णबहादुर थापाको छोराहरू ध्रुव, हिराबहादुर, नायब सुब्दार हिराबहादुर 6 8 GR छ भाइ। उहाँहरूको लागि कति राम्रो कोदाको बिउ भएको छ। यस्तो मौसम, यस्तो वातावरण सबैले आउनुपर्छ, गाउँघर भिजिट गर्नुपर्छ टाइम टाइममा। सबैलाई फेरि फेरि गुड मर्निङ है, नमस्ते।
काट्नु पर्छ पर्दैन। पर्दैन। बाल केट आएन। बाहिर टी सर्टहरू इधर उधर लगाना।
मामा
मानौ कि बरुवा कि
भान्जान को तपाईँले को?
यो त
हेलो साथीहरू, गुड मर्निङ। ल हेर्नुहोस्, सबैलाई नमस्कार छ। आजको बिहान बिहानको ब्रेकफास्ट तातो तातो दुधबाट सुरु हुँदैछ। अब ल हेर्नुहोस् है, आज हामी हराचौरदेखि तातो अर्ग्यानिक प्योर भैँसीको दुध ल हेर्नुहोस्। हा हा हा, प्योर कति मिठो दुध छ। ल कर लाएर है, सबलाई नमस्कार छ। सुन्दर शीतल पहाडी भूभाग हाम्रो हराचौरबाट सबैलाई स्वागत छ है।
हिउँदो सुरु छैन, यतिखेर सल्लाह बनाइदिएको हो। त्यसरी हिउँदोमा करे कुनी जस्तो तातो हो पछि सबै
हिजोको दुध
बिहान
आटो, भाँगोको अचार, चटनी, डल्ले खुर्सानी, गुन्द्रुकको झोल,
यता दुध
यता दुध आउँदैछ। ल हेर्नुहोस् है,
ल हेर्नुहोस् ल।
जलपी
माटो अर्ग्यानिक दुध, यता अर्ग्यानिक दुध। माइली भाउजूले आज माइली भाउजू कहाँ आएको है, अर्ग्यानिक। भात खाँदैछौँ, आटो खाँदैछौँ, आटो आटो। के भयो त हेर्नु, यहाँ राख्ने
खानु नि हो,
क्या मिठो भयो यार।
अब मिठो नभए नि खानु के अन्त। ल
होइन भाउजू, साँच्चै मिठो भयो भाइ, मजा आएन, साँच्चै मिठो भयो क्या।
दामी त खाइरहनु छ भात मैले किन खाने, बन्दा बन्दालाई के खाने, पुरा
ल
दुर्गाले भनेको त्यहाँ
छलङ्ग खाना खाएर ल हेर्नु बाजुले, माइली भाउजू बिचरा
सुन्नु।
सर लगाएर यसरी पुरा यस्तो हुनुपर्छ।
काट्नु,
खाएर नि।
त्यही हो, त्यही हो, खाएर।
ल हेर्नु साथीहरू, के गर्ने, घर पुरै खाली छन् तर घर घर धारा। आहा, प्योर भैँसीको दुध, मकैको आटो अनि गुन्द्रुक है, गुन्द्रुकसँग अनि डल्ले खुर्सानी सँग चाहिँ एकदम मिठो खाना खाइयो। बिहान उठेर चिसो धाराको पानीले फ्रेस भएर नुहाइयो, पुरा त्यसै सबै बिमार ठिक भयो जस्तो लाग्दो रहेछ। खाना खाइयो। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो माइललाई, माइल भाउजूलाई। के गर्ने, होमस्टे, अब एक प्रकारले होमस्टे भने पनि हुन्छ। ल यो हाम्रो बलबहादुर खत्री बुढुवाको घर, अहिले नायब सुबेदार रेशमबहादुर खत्री कान्छो बुवा हुनुहुन्छ यहाँ। अब यी त बाख्रा छन्, बोका छन्, भैँसी भर्खर ब्याएको छ, बारीमा चाहिँ खुर्सानी छ, सुन्तला फलेको छ, सिमीहरू फलेको छ, सब्जीहरू छ, फर्सीको मुन्टाहरू छ। के चिजको कमी छ ल हेर्नुहोस् गाउँमा। गाउँ भनेको गाउँ हो, के गर्ने। ल साथीहरू, अब हामी एकछिनमा अब पुरा कान्छो बाबाको हिजो बरखेको कार्यक्रम सिद्धियो र आज कान्छा कान्छी आमा भाइ बहिनीहरू पनि भाइ बहिनी आएको थिए, भान्जा भान्जी आएको थिए, तिनी सबै गए। अब हामी चाहिँ एकछिनपछि फेरि यहाँ घरमा अब तल झर्छौँ हामी पनि, खाना खाइयो। अब हामी पनि आज शान्तिपुर झरेर शान्तिपुर एकछिन बस्छौँ, सायद आज शान्तिपुर बसिन्छ होला। फेरि शान्तिपुरबाट भोलि फेरि जाने प्लानमा छौँ, हेरौँ के हुन्छ। फेरि अगाडि अगाडि जस्तो जस्तो हुन्छ त्यस्तो त्यस्तो हामीले म भ्लग बनाउन जान्छु। हजुरहरूले मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक सेयर पनि गरिदिन सक्नुहुन्छ होइन साथीहरू। तपाईँहरूले अगर सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो भने हामीलाई हौसला हुन्छ, रमाइलो लाग्छ है। बाँकी सब ठिक छ। ल हजुर पनि ठिक हुनुहोला। Okay bye.
मै जान्नु थियो, मै सुनेको मात्रै
डल्ले खुर्सानी,
केही छैन।
ए गाउँघरको अर्ग्यानिक डल्ले खुर्सानी है साथीहरू, पाकेको छ। कुनी पनि भइसक्यो हौ, अलिअलि कुनी नै भइसक्यो।
यो फुची कहाँ होला, पुरै कुछ।
त्यस्तै लाग्यो मलाई।
एकचोटि मैले कोदाएको थिएँ ल्याउने बेबी आमालाई, म फेरि चिता कहाँ गएँ।
हेलो गाइज, ल आज कमसेकम 7-8 दिनको बसाइपछि
घुम्छ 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 आऊ गाडी
आज हामी शान्तिपुरबाट
यता घुम्छ कि नामै कार्कीको राखेका छन्।
सबैलाई गुड मर्निङ, नमस्ते। आज हामी शान्तिपुरबाट ल हेर्नुहोस् है, शान्तिपुरबाट
बाउला जल्दी जानु बाहिर
जाने क्रममा छ, बुटोल फर्किने क्रममा छौँ।
छोरीलाई।
नमस्ते। लाउ